काठमाडौँको टुँडिखेलमा आइतबार 81 बढेको चर्को घाममा अनुहारमा खुसी बोक्नुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन 81 टुँडिखेलमा देखिनु भएको छ।
काठमाडौँको टुँडिखेलमा सधैँजसो अन्य कार्यक्रममा भाषण गर्न जाने मन्त्री हिजो भने विशेष गरी मगर समुदायले आयोजित भूमिया पर्वको अवसरमा छमछमी नाच्न पुग्नु भएको हो। ऊर्जा मन्त्री पुनसँग आइतबार टुँडिखेलमा प्रतिनिधि सभाका सदस्य जयपुरी घरती, अमृता थापा, अञ्जना बिसङ्खे लगायत चर्को घामको परवाह नगरी छमछमी नाचेका थिए।
मगर जाति एउटा राष्ट्र देशव्यापी रूपमा रहेको छ। यसले चाहिँ 77 जिल्लामा बसोबास गर्दै आएको छ। त्यसैले माघे सङ्क्रान्तिलाई मगर जातिको मुख्य पर्व मान्दै एउटा चाहिँ राष्ट्रिय पर्वको मान्यता दिएको छ र त्यसमा विगतमा सबै नेपाली जनतालाई छुट्टीको व्यवस्था, बिदाको व्यवस्था गरेको थियो। गत वर्ष यो छुट्न गएको थियो असावधानीले। यस वर्षदेखि माघे सङ्क्रान्तिमा के चाहिँ सम्बन्धित समुदायले या मगर समुदाय, थारू समुदाय या माघे सङ्क्रान्ति मान्ने सबै जाति समुदायहरूले यसलाई राष्ट्रिय छुट्टीको रूपमा या आफ्नो छुट्टीको रूपमा मनाउने व्यवस्था नेपाल सरकारले गरेको छ। पूर्ववक्ता साथीले यहाँ भूमि पर्वलाई पनि यस्तो मान्यता हुनु पर्यो भन्ने निश्चय पनि यो भावना आफैमा जायज रहेको छ। यसलाई मैले चाहिँ यहाँहरूसँग राष्ट्रिय रूपमा पनि चर्चा हुने नै छ। प्रदेश स्तरमा भूमि पर्वको मुख्य सघनता के चाहिँ त्यो मगरात 18 मगरात क्षेत्र, त्यसमा पनि आजको प्रदेश नम्बर 5 मुख्य रूपले रहेको हुनाले सायद प्रदेश सरकारसँग पनि र मलाई लाग्छ स्थानीय थबाङ, त्यसै गरी भूमे, त्यसै गरी उत्तर गङ्गा लगायतका गाउँपालिकाहरू छन् जहाँ यो चाहिँ भूमे पर्व मुख्य गरी मनाउने गरिन्छ। त्यहाँका मगर समुदायमा आज पनि मौलिक रूपले मनाउने गरिन्छ। त्यहाँ चाहिँ स्थानीय तहहरूले एउटा आफ्नो तहको चाहिँ राष्ट्रिय अथवा त्यहाँको प्रादेशिक अथवा त्यहाँ स्थानीय तहको पर्वको रूपमा, बिदाको रूपमा मनाएको छ, व्यवस्था गरेको छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा विशिष्ट अतिथिका रूपमा सहभागी भएका ऊर्जा मन्त्री पुनले भूमिया पर्वको अवसरमा रुखको थानमा ध्वजा राखेर र दमाहा बजाएर उद्घाटन गर्नुभएको थियो। भूमिया पर्व रुकुम पूर्व, रुकुम पश्चिम र रोल्पा सहित देशका विभिन्न जिल्लाहरूमा मनाइने गरिन्छ। काठमाडौँमा पनि यो पर्व मनाइएको छ। नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा भएको पर्वमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन सहभागी हुनुभएको थियो। भूमि पर्वका अवसरमा बाजा फुकाउनुका साथै भूमि नाच समेत प्रस्तुत गरिएको थियो। यो पर्व मगर समुदायले असारको पहिलो साताभर भूमि अर्थात् प्रकृतिको पूजा गरी नाचगान गरेर मनाउने गर्दछन्। आफ्नो संस्कृति जोगाउन र हिउँदे बाली भित्र्याइसकेर वर्षे बाली लगाउने बेला भूमि तथा भूमि देवता नरिसाउन् भन्ने विश्वासका साथ यो पर्व मनाउने चलन छ। परापूर्व कालदेखि हरेक वर्ष असार 1 गतेदेखि एक हप्तासम्म यो पर्व मनाउने गरिन्छ। भूमि पूजाका अवसरमा देवतालाई बलि दिने देवस्थानहरूमा गएर नाचगान गर्ने र थकाइ मार्ने चलन छ।